रवि लामिछाने, बालेन शाह दुईटा सत्तामा पुगेर यिनीहरूको शासन सत्ता भयो भने पक्कै पनि यो 25वटा फाइल खोलेर जनतासम्म पुग्यो नि, योभन्दा धेरै फाइल खोल्छ, योभन्दा धेरै।
अनि रविजी हुँदा चाहिँ खुलियो, रविजी नहुँदा किन नखुलिएको यो खासमा?
हजुर, कसलाई दिएको छ त? काङ्ग्रेसले किन खोल्ने काङ्ग्रेसको फाइल, एमाले किन खोल्ने एमालेको फाइल? मान्नुहोस् न, भुटानी शरणार्थीको फाइल खोल्दा सरकार ढलेको होइन, नेपालीलाई गैर नेपाली बनाएकै कारणले चाहिँ नि भुटानी शरणार्थी भएको होइन। मानव तस्कर गर्नेलाई चाहिँ नि छोडिदिनु पर्ने सरकार र त्यो सरकारको नेतृत्व गर्नेहरूलाई अहिले हामी फेरि अब तिनीहरू नै भए भने के गर्ने, तिनीहरू नै गए भने के गर्ने भनेर तर्क गर्नु औचित्य होला? मान्छेलाई, नेपाली नागरिकलाई गैर नेपाली बनाएर बेच्दै गर्दा वाह भनेर समर्थन गर्नेहरू हामी मान्छे हौँ। बालेन काठमाडौँबाटै उठ्छन् र काठमाडौँबाटै जितेर देश र जनताका लागि पक्कै पनि युवा शक्तिमा जोस र जाँगर सहितको आमूल परिवर्तनको लक्ष्य लिएर अगाडि बढ्नुपर्छ र बढ्छन् भन्ने मलाई लाग्छ।
नेतृत्वमा उहाँ जाँदै गर्दाखेरि मेयरबाट राजीनामा कहिले आउँछ सर अब?
अब यस्तो हो, यहाँको राजीनामा दिनु जुन दिन आवश्यक पर्छ त्यो दिन दिने हो। जो निर्वाचन आयोगमा नाम दर्ता गर्नुभन्दा अगाडि राजीनामा दिएर जाने हो।
हजुर हजुर,
देश र जनताका लागि सबै कुरा त्यागेर शून्यमा आउने हो।
एकदमै।
आफूले आफूलाई सबै त्याग्न सक्यो भने
हो, हजुरले भन्नुभएको यो त्यागको वातावरण, यो त्यागको राजनीतिक संस्कार कसले बसाउने तपाईँको?
अब यी अहिले भर्खरै बसाएको हेर्नुहुन्छ, कसले बसायो भनेर? रविले बसाए।
के त्याग्नुभयो उहाँले खास?
जो उहाँले प्रधानमन्त्री पद त्याग्नु भयो नि, कसरी नपाउने?
त्यो त नपाउने भएर त्याग्नु भयो होला नि त।
नपाउने आधार के?
सम्पत्ति शुद्धिकरणको मुद्दाहरू लगायत धेरै मुद्दाहरू छन् नि त।
केही फरक पर्दैन। सुन्नुहोस्, 36 वर्ष देश लुट्नेको सम्पत्ति शुद्धिकरण गर्नु नपर्ने, खाली हात आएर काठमाडौँमा महल बनाउनेको सम्पत्ति शुद्धिकरणको मुद्दा लड्नु नपर्ने होइन।
त्यो त मुद्दा दर्ता हुनु पर्यो, केही उजुरी दर्ता हुनु पर्यो, अनि पो लड्छ त सर।
सुन्नुहोस् न, छन् त, छन्, सुन्नुहोस् न, अख्तियारमा मुद्दाको चाङ हेर्नुहुन्छ, सम्भव छ?
मुद्दा दर्ता नभइकन कसरी हुन्छ?
त्यति मुद्दाको चाङ छ जो हामीले परिकल्पना गरेको भन्दा पनि धेरै। त्यहाँका थाती हुन्छन्, थन्किएर बस्छन्।
माधव सरले डिक्लेयर यो गरिदिनुहोस्, भोलिको दिनमा चुनाव हारे पनि जिते पनि रासोपाले 25वटाहरू फाइलहरू खोल्छ कि खोल्दैन?
हजुर हजुर, रासपाले त जसरी हिजो 25वटा फाइल खोलेर जनतासम्म पुग्यो नि, योभन्दा धेरै फाइल खोल्छ, योभन्दा धेरै।
अनि रविजी हुँदा चाहिँ खुलियो, रविजी नहुँदा किन नखुलिएको यो खासमा?
हजुर, कसलाई दिएको छ त? काङ्ग्रेसले किन खोल्ने काङ्ग्रेसको फाइल, एमाले किन खोल्ने एमालेको फाइल? मान्नुहोस् न, भुटानी शरणार्थीको फाइल खोल्दा सरकार ढलेको होइन, नेपालीलाई गैर नेपाली बनाएकै कारणले चाहिँ नि भुटानी शरणार्थी भएको होइन। मानव तस्कर गर्नेलाई चाहिँ नि छोडिदिनु पर्ने सरकार र त्यो सरकारको नेतृत्व गर्नेहरूलाई अहिले हामी फेरि अब तिनीहरू नै भए भने के गर्ने, तिनीहरू नै गए भने के गर्ने भनेर तर्क गर्नु औचित्य होला? मान्छेलाई, नेपाली नागरिकलाई गैर नेपाली बनाएर बेच्दै गर्दा वाह भनेर समर्थन गर्नेहरू हामी मान्छे हौँ, हामी नागरिक हौँ, हामी देश र जनताका।
एउटा मजाको कुरा तपाईँले अनागरिक र विदेशी भन्दै गर्दा नि सर एउटा मजाको कुरा सम्झना आयो मलाई।
हजुर
रवि लामिछानेले चुनाव लड्दा ताका के भन्नुभयो भने विदेशबाट म लाखौँ युवाहरूलाई नेपाल फर्काउँछ भनेर अभियानको रूपमा सुरुवातमा घोषणा गर्नुभयो।
हजुर हो, हजुर।
जब गृहमन्त्री भइसकेपछि उहाँले के भन्नुभयो, मैले भन्नुपर्छ र टिकट काट्नुहुन्छ, उहाँहरू आफै आउनुहुन्छ भन्ने खालको कुराकानी गर्नुभयो।
त्यो एउटा कुरो चाहिँ के हो भने पक्कै पनि रवि लामिछानेले विदेशबाट नेपाल नागरिक फर्काउने र फर्काउनु पर्छ भन्दै गर्दा पहिलो त उद्योग कल कारखाना सहित खोल्न सक्ने हैसियतको बनाएर राजनीतिक वृत्तबाट सक्रिय भूमिका निर्वाह गर्दै शासन सत्ता चलाउनु पर्यो कि, चलाउन पुग्नु पर्यो कि।
अब आशा के छ त उहाँको? फेरि पनि आशा हुन्छ?
बिचरा 21 सिट लिएर आएको गृहमन्त्री भएको पात्रलाई लगेर रातारात सरकार ढालेर लगेर थुनिदियो।
4 महिनाको एक्सर्साइजमा 21 सिट भनेको त बिचरा नभन्नुहोस् न सर, त्यो त धेरै मत हो नि, धेरै जनताले पत्याएको हो नि त।
होइन, सिट चाहिँ बिचरा हो नि त।
यतिखेर बजारमा गाईगुई के हल्ला गरिसकेको छ भने जस्तो काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाहको ठाउँमा चाहिँ रवि लामिछानेको दाई हरिशरण लामिछाने नयाँ क्यान्डिडेटको रूपमा अगाडि आइसकेको छ भन्ने कुरा धेरै मिडियाले लेख्नु भएको छ।
हजुर हजुर हजुर,
के छ सम्भावना तपाईँको, यो के हो तालमेल? यो
यस्तो मलाई जहाँसम्म लाग्छ हरिशरण लामिछाने आउने कुरा चाहिँ अहिले यो पहिलोचोटि मैले तपाईँको मुखबाट सुने।
एकदम हो, दुई तिनवटा मिडियाले आज लेखिसकेको छ, हजुरले हेर्नु होला।
हजुर, के होला भने रवि लामिछानेको दाई हरिशरण लामिछाने आउने नआउने भन्दा पनि बालेनको ठाउँमा वैकल्पिक शक्ति आउँदाखेरि साँठगाँठमा मिल्ने र हिजो जसरी महानगरको चाहिँ रफ्तार बढेको थियो बढाउनलाई सक्ने रासपाबाटै एउटा क्यान्डिडेट आउने हो। त्यो चाहिँ अहिले तत्कालै हामीले चाहिँ हरिशरण
हरिशरण लामिछानेज्यू त रवि लामिछानेसँग पहिलादेखि नै अलिकति कटाक्ष नै हुँदै आएको होइन र, चुनाव ताकादेखि नै?
त्यो यसो हो, हरिशरण लामिछाने हिजोको दिनमा उहाँ नेकपा एमालेलाई सघाउनु भएको हो, त्यस कारणले बजारमा आएको कुरा एउटा हो र नाताको हिसाबले दाजु र भाइ भएको कारणले त्यसको सम्बन्ध अर्को हो। यो विषयमा त्यति धेरै रवि लामिछानेले हरिशरण लामिछानेलाई नै मेयर बनाउनुपर्छ भनेर भन्नुहुन्छ र त्यो प्रस्ताव राख्नुहुन्छ भन्नेमा म विश्वस्त त छैन।
होइन, विशेष सूत्रबाट सार्वजनिक तपाईँको राष्ट्रिय स्तरको मिडियाले पनि लेखिसकेको छ लगभग लगभग होइन।
हजुर,
यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ सामाजिक अभियन्ता राजनीतिक विश्लेषक माधव पराजुली यतिखेर हामीसँग बहसको लागि हुनुहुन्छ। सर, गन्थन मन्थनमा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, के छ मुस्कान छ नि एक किसिमको तपाईँको, अब यो मुस्कानलाई कुन रूपमा लिने हो?
यो त आज 2 करोड 91 लाख जनताको आशा र भरोसाका केन्द्र बालेन र रवि मिलेको खुसीमा मुस्कानसहित तपाईँको मिडियामा छु।
2 करोड 91 लाख भन्नुभयो भनेपछि जम्मा 9,000 छोडिदियो, 9,000 चाहिँ पुरानो पार्टीको लागि छोड्नु भयो
यो होइन नि, हाम्रो जनसङ्ख्या चाहिँ 2 करोड 91 लाख, सबैले लगभग 3 करोड लगभग 3 करोड भनिरहेका हुन्।
के हो कुरो खासमा? 3 करोड भन्छ नि त यहाँनिर तपाईँको।
मानौ तपाईँले भने जस्तो फेरि 9 लाख थपिदिउँ न हामी।
भनेपछि तपाईँको जुन हिसाबको चाहिँ पछिल्लो समय हामीले आशा गर्दा गर्दा कुलमानजी पनि आउने मिसिने भन्ने कुरा भएको थियो, अब रविजी र बालेनजीको त एक किसिमको सम्झौता भइसकेको छ होइन।
हजुर हजुर हजुर,
जस्तो अब यो तपाईँको चाहिँ अब यो नयाँ नयाँ शक्तिहरूले धेरै किसिमको चाहिँ अब यति भाग चाहियो उति भाग चाहियो भन्नु कति स्वाभाविक छ यो राजनीतिक हिसाबले?
यस्तो हो, सबैले आशा गर्नु स्वाभाविक कुरो हो। त्यो कसैले अपेक्षा गर्दैमा त्यो कुरो पाउँछ पाउँदैन भन्ने कुरो अर्को एउटा समीक्षाको विषय हो। जेनजी आन्दोलनसम्म आइपुग्दा र बालेनलाई प्रधानमन्त्रीको प्रस्ताव ल्याउने बेलासम्म केही न केही पक्कै बालेनले र रविले यो देशको लागि केही गर्न सफल भएको जस्तो मलाई लाग्छ।
होइन, यो प्रधानमन्त्री बालेनलाई प्रधानमन्त्री तपाईँको सभापति त अलरेडी हुनुहुन्छ नै होइन, जस्तो रविजी सभापति हुनुहुन्छ, प्रधानमन्त्री बालेनलाई भन्दाखेरि त यो त तपाईँले जितेको जस्तो घोषणा अगाडि गरिदिनु भयो नि त, यसको आधार के भन्नु न?
हजुर हजुर हजुर, एउटा कुरो चाहिँ के हो भने रासपामा बालेन आइसकेपछि बालेनको र रासपाको रवि लामिछाने नेतृत्वको टिमले पक्कै पनि देशैभरिबाट उम्मेदवारी दिएर देशैभरिबाट राम्रो मत मतान्तरले चाहिँ विजय हासिल हुन्छ। विजय हासिल हुनु भनेको जित पक्कै रासपाको हुनु हो भन्ने आशय हो।
केही समय अगाडि नि माधव सर, जस्तो भनौँ न चाहिँ अब बालेनजीले के भनेर चुनौती दिनुभयो भने म यदि उठ्न चाहन्छु भने केपी शर्मा ओलीको गृह जिल्लामा गएर उहाँसँग मेरो चाहिँ टक्कर पर्ने गरी म चाहिँ लड्छु भनेर उहाँले घोषणा गरिदिनु भयो।
हजुर हजुर,
यसको अर्थ के छ? केपी शर्मा ओली त्यति कमजोर छन् र उहाँ चुनावमा हार्ने खालको सम्भावना?
होइन, यस्तो हो, चुनावको तालमेल यदि भएन भने अहिलेको अवस्थामा हिजोको चाहिँ जुन पुराना दलहरू र
सर, तालमेल त गर्नु पर्यो नि, अब यता नयाँ शक्तिले वैकल्पिकले मात्र तालमेल गर्ने त पुरानोले पनि त गर्ला नि त नि होइन?
मैले भन्दैछु पुरानाले तालमेल हिजोको जस्तो गरेनन् भने केपी शर्मा ओलीको ठाउँमा बालेन जाँदा बालेनले जित्दैनन् भन्ने आधार चाहिँ के छ त?
त्यहाँको जनताले पत्याउने सम्भावना छ त, केही न केही त गरेको हुनु पर्यो नि त भने।
जहाँसम्म सुन्नुहोस्, जहाँसम्म बालेन मलाई लाग्छ मेरो हिसाब काठमाडौँको 2 नम्बर क्षेत्रबाट बालेन उठ्छन् जस्तो मलाई लाग्छ।
काठमाडौँबाट तपाईँलाई गोप्य सूचना प्राप्त भयो होला नि त, तपाईँ निकट भएको कारणले गर्दा म सोध्दैछु।
हजुर, 2 नम्बरबाट। त्यसो भन्दा पनि बालेन काठमाडौँबाटै उठ्छन् र काठमाडौँबाटै जितेर देश र जनताका लागि पक्कै पनि युवा शक्तिमा जोस र जाँगर सहितको आमूल परिवर्तनको लक्ष्य लिएर अगाडि बढ्नुपर्छ र बढ्छन् भन्ने मलाई लाग्छ।
नेतृत्वमा उहाँ जाँदै गर्दाखेरि मेयरबाट राजीनामा कहिले आउँछ सर अब?
अब यस्तो हो, यहाँको राजीनामा दिनु जुन दिन आवश्यक पर्छ त्यो दिन दिने हो। जो निर्वाचन आयोगमा नाम दर्ता गर्नुभन्दा अगाडि राजीनामा दिएर जाने हो।
हजुर हजुर। यतिखेर बजारमा गाईगुई के हल्ला गरिसकेको छ भने जस्तो काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाहको ठाउँमा चाहिँ रवि लामिछानेको दाइ हरिशरण लामिछाने नयाँ क्यान्डिडेटको रूपमा अगाडि आइसकेको छ भन्ने कुरा धेरै मिडियाले लेख्नु भएको छ।
हजुर हजुर हजुर।
के छ सम्भावना तपाईँको, यो के हो तालमेल? यो
यस्तो मलाई जहाँसम्म लाग्छ हरिशरण लामिछाने आउने कुरा चाहिँ अहिले यो पहिलोचोटि मैले तपाईँको मुखबाट सुने।
एकदम हो, दुई तिनवटा मिडियाले आज लेखिसकेको छ, हजुरले हेर्नु होला।
हजुर, के होला भने रवि लामिछानेको दाई हरिशरण लामिछाने आउने नआउने भन्दा पनि बालेनको ठाउँमा वैकल्पिक शक्ति आउँदाखेरि साँठगाँठमा मिल्ने र हिजो जसरी महानगरको चाहिँ रफ्तार बढेको थियो बढाउनलाई सक्ने रासपाबाटै एउटा क्यान्डिडेट आउने हो। त्यो चाहिँ अहिले तत्कालै हामीले चाहिँ हरिशरण
हरिशरण लामिछानेज्यू त रवि लामिछानेसँग पहिलादेखि नै अलिकति कटाक्ष नै हुँदै आएको होइन र, चुनाव ताकादेखि नै?
त्यो यसो हो, हरिशरण लामिछाने हिजोको दिनमा उहाँ नेकपा एमालेलाई सघाउनु भएको हो, त्यस कारणले बजारमा आएको कुरा एउटा हो र नाताको हिसाबले दाजु र भाइ भएको कारणले त्यसको सम्बन्ध अर्को हो। यो विषयमा त्यति धेरै रवि लामिछानेले हरिशरण लामिछानेलाई नै मेयर बनाउनुपर्छ भनेर भन्नुहुन्छ र त्यो प्रस्ताव राख्नुहुन्छ भन्नेमा म विश्वस्त त छैन।
अनि विशेष सूत्रबाट सार्वजनिक तपाईँको राष्ट्रिय स्तरको मिडियाले पनि लेखिसकेको छ लगभग लगभग होइन।
हजुर हजुर
भनेपछि यो कहिले निकट हुने कहिले टाढिने हुन त यो त राजनीतिको एउटा पाटो पनि होला होइन।
हजुर।
तर यसो गर्दा गर्दाखेरि केही दिन अगाडि आफूले विरोध गरेको मान्छेलाई पुनः समर्थन गर्ने, उसैको सहयोग माग्न जाने, यो त अलिकति जनताबाट त्यति विश्वासयोग्य काम त देखिँदैन नि त फेरि उहाँको नियतमा।
मैले तपाईँलाई भन्न चाहेँ, हरिशरण लामिछानेको विषयमा हामीले त्यति धेरै बहस गर्नुभन्दा पनि राजनीतिक क्याडर हुनु, राजनीतिक पात्र भएर आउनु नौलो कुरो होइन। जहाँसम्म लाग्छ पार्टी,
तैपनि भोलि मेयर लड्दा त उहाँलाई पूर्ण रूपमा रासोपाले नै सपोर्ट गर्ने होला नि त।
सुन्नुहोस् न, रासपाले सहयोग गर्ने र रासपाले सघाउने सवालमा अब रासपाले हरिशरण लामिछानेलाई नै दिन्छन् भन्ने कुरा चाहिँ नि कहाँबाट विश्वस्त छ त? रवि लामिछानेले दाइलाई नै दिनुपर्छ, रवि लामिछानेले भाइलाई नै दिनुपर्छ भन्ने कुरामा चाहिँ हामीले विश्वस्त हुनुपर्छ र पर्दैन। र नातावाद कृपावादको विरुद्ध हामी बोल्दैछौँ, हरिशरण लामिछानेले चाहिँ पाउनुपर्छ भन्नेमा चाहिँ हामी फेरि त्यति दौडधुप गरेर चाहिँ साथ र सहयोग मागौँला? हामी पनि माग्दैनौँ। के कारणले भने पक्कै पनि नातावाद कृपावादको विरुद्धमा हामी,
हजुर हो।
विकृति विसङ्गतिको विरुद्धमा हामी, गलत क्रियाकलापको विरुद्धमा हामी हाम्रो आवाज। त्यस कारणले रवि लामिछानेले पनि तत्कालै अवस्थामा चाहिँ हरिशरण लामिछानेलाई दिनको लागि त्यति दौडधुप गर्नुहुन्न होला जस्तो मलाई लाग्छ।
पहिलो कुरा त जस्तो भनौँ न अहिलेको एक्सर्साइज जुन हिसाबले हुँदैछ, अब संसद पुनर्स्थापना हुने अथवा चुनाव जाने नजाने यी कुराहरू त छँदैछन् तपाईँको।
हजुर हजुर हजुर
यसो हुँदै गर्दाखेरि तपाईँको चाहिँ भनौँ न अब यो पाटो त छुट्टै छँदैछ।
हजुर हजुर
अहिले पछिल्लो समय तपाईँको चाहिँ जस्तो मोहनजङ थापाको विषयमा हजुरले न्युज हेर्नुभयो होला नि त, रवि लामिछाने निकट मोहनजङ थापा पक्राउ परेको स्थिति छ यतिखेर, सार्वजनिक ढिला गरियो, गुपचुप किन राखियो होला सर यो?
हजुर भन्नु। हजुर हजुर। अब यस्तो हो, मोहनजङ थापा पक्राउ पर्नुभयो भन्ने सम्मको कुरो जुन सुनियो यो आधिकारिक हो होइन, पहिलो एउटा कुरा भयो होइन।
मिडियामा अहिले चाहिँ आइसकेको छ, बाहिर आइसकेको छ, ढिला आयो आयो।
मिडियामा त यस्तो हो, मिडियामा त कस्तो हुन्छ भने कतिपय कुरा रे रे र हो होमै सीमित पनि हुन्छ, यता भनिसक्यो उतापट्टि हुँदैन, त्यस्तो अवस्था धेरै छ।
मोहनजङजीको त अमेरिकामा पनि 3-4वटा केस उहाँलाई हालिसकेको भन्ने कुरा पनि मिडिया आइसकेको छ लगभग लगभग।
हजुर हजुर।
विवादित मान्छेलाई किन पार्टीमा प्रवेश गराउँदा समस्या पर्दैन?
एउटा यस्तो हो, केही पात्रमा कमी कमजोरी भयो भन्दैमा मैले हिजो पनि तपाईँको मिडिया मार्फत भनेको छु, आज पनि यो कुरालाई क्लियर हुनुपर्छ र हामी समाजसम्म पुग्ने कुराहरूलाई चाहिँ पक्कै पनि हामीलाई थाहा भएकोसम्म र जो समाजमा पुग्नुपर्ने कुराहरूलाई चाहिँ यथार्थ चित्रण गर्न सिक्नुपर्छ।
जहाँसम्म लाग्छ रासपामा 4जना हिजो पूर्व मुद्दा परेका पात्र गए भन्दैमा रासपालाई दोस्ने होइन, 4जना पात्र पर्ने हुन्। हिजो कसैले गल्ती गरेर ऊ गल्तीको भागीदार हुँदै थियो, आज दोषी करार भयो भने त्यो पो करार भयो त, त्यो त दोषी हो नि। समग्र रासपा दोषी होइन अथवा समग्र पार्टी होइन,
तर रासोपाले अरूको मुद्दामा चाहिँ बोल्छन्, तर आफ्नो पक्षमा आयो भने त्यो मुद्दा बोल्दैन।
बोल्नुपर्छ।
हर्का साम्बाङजीले अन the spot चाहिँ उहाँले निर्णय गर्नुभयो नि त, कुनै पनि उसमा चाहिँ तपाईँ पक्राउ पर्ने बित्तिकै तुरुन्तै निलम्बन गर्नुभयो।
हजुर
त्यो किसिमको रासोपामा किन देखिएन कि सुशासनको कुराहरू?
सुन्नुहोस् न, यस्तो हो, रासपामा त्यो व्यक्तिलाई कारबाही गर्नुपर्ने अवस्थामा कुरो आइपुगेको हो कि होइन भन्ने कुरो हेर्नु पर्यो कि पहिला त, बजारीकरण भन्दा पनि त्यहाँ पुग्नु पर्यो।
मोहनजङजीले हिजो अमेरिकामा बसेर पूर्ण रूपमा सपोर्ट गर्नुभएको छ, त्यसको गुण तिर्दै होला नि त, होइन र?
होइन, अमेरिकामा बसेर सपोर्ट गर्नु र पार्टीभित्र पसेर सदस्य बन्नु फरक कुरा हो। पार्टीभित्र सदस्य भएर
सम्पत्ति शुद्धिकरणको मुद्दा जोगाउनलाई उहाँ काठमाडौँमा आउनुभयो, रासोपामा प्रवेश गर्नुभयो। रविजीले अहिलेसम्म जोगाउँदै आउनु भएको थियो,
सुन्नु न, सम्पत्ति शुद्धिकरणको मुद्दा जोगाएर जोगिन्छ
त्यहीबाट बच्नको लागि उहाँ अमेरिका भाग्नुभयो नि त।
होइन, मलाई लाग्छ बस्नुहुन्न यदि हो भने। र अर्को कुरो चाहिँ के हो भने जहाँसम्म लाग्छ रासपामा चाहिँ गलत मान्छेहरू पस्यो भने त्यसलाई के गर्नुपर्छ भन्ने भन्दा नि विधिको शासन अनुरूप दोषीलाई कारवाही गर्नुपर्छ। कोही कानुनी दायरामा कानुनभन्दा माथि कोही हुँदैन, सबैमा अरूकोमा लाग्नुपर्ने रासपामा लाग्नु नपर्ने भन्ने हुन्छ होला र? पक्कै हुँदैन।
त्यो त हुँदैन।
फेरि जहाँसम्म बजारमा हुँदै गरेका हल्लाहरू कति चाहिँ निराधार पनि हुन्छन्।
केही प्रतिभाशाली व्यक्तित्वहरू रासोपाबाट बाहिरिँदै गर्दाखेरि यतिखेर तपाईँको चाहिँ जस्तो भनौँ बालेनजीहरूले अथवा भागबण्डाको कुरा कुलमानले नै 50% दाबी गर्नुभएको छ कि यो बडो समस्या, यो तपाईँको भागबण्डा लाउन जस्तो समस्या मिलाउन यो झन्झटिलो प्रोसेस होइन र, यो सहमतिमा आउन सक्दैन जस्तो लाग्छ कि।
हजुर हजुर, एउटा कुरो के हो भने तपाईँले अहिले उठाउनु भएको कुरा साँच्चै नै कुलमानजीले 50% रासपामा प्रवेश गर्दा माग्ने जुन महत्त्वाकांक्षा राख्नु भएको भए गलत हो, यस कारण गलत हो।
गलत भन्नुहुन्छ यसलाई तपाईँले?
यस कारणले टोटल 100 भित्र रासपाले पाउने कति, बालेनजीले पाउने कति, अरू अन्य वैकल्पिक आउनेले पाउने कति र जो जेनजी पुस्तालाई दिने कति, जेनजी पुस्ता पनि छ ल्याउनु पर्ने।
एकदमै हो। होइन, केही त हजुरले विश्लेषण पनि गर्नुभयो, यति डिजर्भ गर्छ र भन्ने खालको कुराहरू पनि आए हिजोको दिनमा।
हजुर,
सरसर्ती तपाईँको आफ्नो विश्लेषणमा यतिको लामो अनुभवबाट तपाईँले भन्दाखेरि चाहिँ कसरी संयोजन गर्दा एउटा एउटा वे निस्किन्छ कि आजको छलफलबाट हामीले के दिन सक्छौँ त? के छ माधव सर यो खासमा चाहिँ?
सबैभन्दा पहिला अहिले तत्कालीन अवस्थालाई चिर्दै देश र जनतालाई न्याय दिने हो भने सबै शक्तिले, सबै पार्टीका साथीहरूले र जो वैकल्पिक शक्तिको उदयमान भएका छन् यी सबै एक ठाउँमा आउनुपर्छ। एउटै विचार देश र जनतालाई न्याय दिने, एउटै विचार देश र जनतालाई सुशासन दिने, एउटै विचार आमूल परिवर्तन गर्ने, देशलाई समृद्ध बनाउने।
हजुर हजुर,
यसैका लागि मै प्रधानमन्त्री हुनुपर्छ, अन्यथा सम्भव छैन।
एकदमै।
यत्रो वर्ष के कुरेर बस्नुभयो त? मै मन्त्री हुनुपर्छ नत्र सम्भव छैन। यत्रो वर्ष के कुरेर बस्नुभयो त? पटक पटक बन्यो त सरकार।
अनि यसो भन्दै गर्दा तपाईँको यसो भन्दै गर्दा त पुरानो पार्टी र वैकल्पिकमा त खासै फरक देखिएन नि त नि।
हो, त्यो फरक ल्याउनको लागि त्यसरी अल्झिने होइन, देश र जनताका लागि सबै कुरा त्यागेर शून्यमा आउने हो।
एकदमै
आफूले आफूलाई सबै त्याग्न सक्यो भने
हो। हजुरले भन्नुभएको यो त्यागको वातावरण, यो त्यागको राजनीतिक संस्कार कसले बसाउने तपाईँको?
अब यी अहिले भर्खरै बसाएको हेर्नुहुन्छ, कसले बसायो भनेर? रविले बसाए, जो उहाँले प्रधानमन्त्री पद त्याग्नु पनि कसरी नपाउने?
के त्याग्नुभयो उहाँले? त्यो त नपाउने भएर त्याग्नु भयो होला नि त।
नपाउने आधार के?
सम्पत्ति शुद्धिकरणको मुद्दाहरू लगायत धेरै मुद्दाहरू छन् नि त।
केही फरक पर्दैन। सुन्नुहोस्, 36 वर्ष देश लुट्नेको सम्पत्ति शुद्धिकरण गर्नु नपर्ने, खाली हात आएर काठमाडौँमा महल बनाउनेको सम्पत्ति शुद्धिकरणको मुद्दा लड्नु नपर्ने होइन।
त्यो त मुद्दा दर्ता हुनु पर्यो, केही उजुरी दर्ता हुनु पर्यो, अनि पो लड्छ त सर।
सुन्नुहोस् न, छन् त छन्, सुन्नुहोस् न, अख्तियारमा मुद्दाको चाङ हेर्नुहुन्छ, सम्भव छ?
मुद्दा दर्ता नभइकन कसरी हुन्छ?
त्यति मुद्दाको चाङ छ जो हामीले परिकल्पना गरेको भन्दा पनि धेरै। त्यहाँका थाती हुन्छन्, थन्केर बस्छन्।
माधव सरले डिक्लेयर यो गरिदिनुहोस्, भोलिको दिनमा चुनाव हारे पनि जिते पनि रासोपाले 25वटाहरू फाइलहरू खोल्छ कि खोल्दैन?
हजुर हजुर, रासपाले त जसरी हिजो 25वटा फाइल खोलेर जनतासम्म पुग्यो नि, योभन्दा धेरै फाइल खोल्छ, योभन्दा धेरै।
अनि रविजी हुँदा चाहिँ खोलियो, रविजी नहुँदा किन नखोलिएको यो खासमा?
हजुर, कसलाई दिएको छ त? काङ्ग्रेसले किन खोल्ने काङ्ग्रेसको फाइल, एमाले किन खोल्ने एमालेको फाइल? मान्नुहोस् न, भुटानी शरणार्थीको फाइल खोल्दा सरकार ढलेको होइन, नेपालीलाई गैर नेपाली बनाएकै कारणले चाहिँ भुटानी शरणार्थी भएको होइन। मानव तस्कर गर्नेलाई चाहिँ नि छोडिदिनु पर्ने सरकार र त्यो सरकारको नेतृत्व गर्नेहरूलाई अहिले हामी फेरि अब तिनीहरू नै भए भने के गर्ने, तिनीहरू नै गए भने के गर्ने भनेर तर्क गर्नु औचित्य होला? मान्छेलाई, नेपाली नागरिकलाई गैर नेपाली बनाएर बेच्दै गर्दा वाह भनेर समर्थन गर्नेहरू हामी मान्छे हौँ, हामी नागरिक हौँ, हामी देश र जनताका।
एउटा मजाको कुरा तपाईँले अनागरिक र विदेशी भन्दै गर्दा नि सर एउटा मजाको कुरा सम्झना आयो मलाई।
हजुर
रवि लामिछानेले चुनाव लड्दा ताका के भन्नुभयो भने विदेशबाट म लाखौँ युवाहरूलाई नेपाल फर्काउँछ भनेर अभियानको रूपमा सुरुवातमा घोषणा गर्नुभयो।
हजुर हो हजुर।
जब गृहमन्त्री भइसकेपछि उहाँले के भन्नुभयो, मैले भन्नुपर्छ र टिकट काट्नुहुन्छ, उहाँहरू आफै आउनुहुन्छ भन्ने खालको कुराकानी गर्नुभयो।
त्यो एउटा कुरो चाहिँ के हो भने पक्कै पनि रवि लामिछानेले विदेशबाट नेपाल नागरिक फर्काउने र फर्काउनु पर्छ भन्दै गर्दा पहिलो त उद्योग कल कारखाना सहित खोल्न सक्ने हैसियतको बनाएर राजनीतिक वृत्तबाट सक्रिय भूमिका निर्वाह गर्दै शासन सत्ता चलाउनु पर्यो कि, चलाउन पुग्नु पर्यो कि।
अब आशा के छ त उहाँको? फेरि पनि आशा हुन्छ?
बिचरा 21 सिट लिएर आएको गृहमन्त्री भएको पात्रलाई लगेर रातारात सरकार ढालेर लगेर थुनियो।
4 महिनाको एक्सर्साइजमा 21 सिट भनेको त बिचरा नभन्नुहोस् न सर, त्यो त धेरै मत हो नि, धेरै जनताले पत्याएको हो नि त,
होइन, सिट चाहिँ बिचरा हो नि त। शक्ति त गतिलो सङ्घर्ष गरेर चाहिँ नि छोटो समयमा राम्रै उपलब्धि हो, तर सिट सङ्ख्याको आधारमा जुन ठाउँमा पुग्यो नि, काम गर्न पाए त, काम गर्न दिए त।
आएकै हो।
हेर्नुहोस्, 5 वर्षको, सुन्नु न, 5 वर्षको कहाँ त्यस्तो हुन्छ?
ब्लेम त यो सबैले यसै गरी लाउँछन् सर। सबभन्दा सजिलो भनेको अगाडिकोलाई ब्लेम लाउने, काम गर्न दिएन भन्ने, होइन?
सुन्नुहोस् न, कति दिन होइन, संसद कति दिन अवरुद्ध भयो?
के त्यो ठाउँ नै त्यस्तै खालको हो?
अवरुद्ध हुँदाखेरि निर्णय कतिवटा भयो?
त्यो ठाउँ नै जस्तो
रवि लामिछानेको पार्टीले संसद अवरुद्ध गर्दाखेरि संसदीय मर्यादा उल्लङ्घन गर्दै हुबहु अध्यादेश मार्फत र चाहिँ एकलौटी ढङ्गले पेलेर लिएर गएर दस्तावेजहरू पास गरियो कि गरिएन? रवि लामिछानेको 21 सिट उभिँदा के भयो त?
प्रचण्डजीले त उहाँलाई फुल्ली रूपमा सपोर्ट गरेकै थियो नि त, किन गर्नु नगर्नु?
कहाँ सपोर्ट गर्नुभयो? अग्नि सापकोटाको मुद्दा चलाएकै भोलि गएर छोडिदिइहाल्नु भयो नि। अग्नि सापकोटाको फाइल खुल्यो भनेको भोलि गएर फिर्ता गरे होइन
त्यही कारणले गर्दा प्रचण्डजी आज एक्सर्साइज गर्दै हुनुहुन्छ त नि, उहाँलाई पनि त गाह्रो छ नि।
हो। त्यस कारणले रवि लामिछाने, बालेन शाह दुईटा सत्तामा पुगेर यिनीहरूको शासन सत्ता भयो भने पक्कै पनि विदेशिनी युवा रोक्ने क्रममा चाहिँ यिनीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्, त्यसमा दुई मत छैन।
विदेश जानलाई युवा रोक्नलाई त यहाँ नेपालमा युवा पनि त हुनु पर्यो नि सर, सबै विदेश गइसकेको छ। अब विदेशबाट चाहिँ कसरी झिकाउने त्यो चाहिँ कुराकानी गरौँ न।
यस्तो हो, आउँछन् यहाँ राम्रो भएपछि।
अहिले गाउँमा तपाईँको हलो जोत्ने मान्छे छैन, खेतालो छैन, मलामी जाने मान्छे छैन।
सुन्नुहोस् न, आजभन्दा 15 वर्ष अगाडि बिहारका सबै साइकलमा सब्जी बोकेर यहाँ घर घर पुग्नेहरू जतिखेर बिहारले अवसर दियो नि 3 लाख रुपियाँ पैसा सहितको, त्यसपछि यहाँ को भेट्नुहुन्छ साइकल चढ्ने, को भेट्नुहुन्छ साइकलमा तरकारी बोकेर घर आउने, त्यो त पाउनुहुन्न हो। त्यसै गरी अहिले उनीहरूले पाएको विदेशमा खाएको दुःख त्योभन्दा यहाँ सुख सहेलमा त्यहाँको आय स्रोत यहाँ पाइयो भने किन आउँदैनन्? आउँछन् त। हामीलाई दोस्रो देशको नागरिक भएर बस्नुभन्दा त आफ्नै देशको नागरिक भएर बस्ने इच्छा त सबैसँग छ त। त्यो हुँदाहुँदै पनि, हजुर, त्यो हुँदाहुँदै पनि नागरिक किन बाहिरिन्छ भन्दा छिमेकीको छोरो विदेश गएर त्यसले यहाँ डलरमा कन्भर्ट गरेर नेपाली पैसा पठाउँदा थोरै पठाउँदा धेरै हुने भएको कारणले र पल्लो घरे काकाको छोरोले कमाएको देखेर ओल्ला घरे काकाको छोरो
यतिखेर तपाईँको राजनीतिक वृत्तमा नि माधव सर,
बाध्य भएर विदेश गएको छ।
गए हो,
त्यसलाई रोक्नको लागि के भने पल्लारे र ओल्लारे दुइटै यहाँ बस्यो भने विदेश जाने त बन्द भइगयो नि।
एकदमै हो,
पक्कै पनि परिवर्तन सम्भव छ युवा जोस, युवा जाँगर, युवा शक्ति र युवा विचारबाट।
परिवर्तन एकदमै सम्भव छ, तर प्रधानमन्त्री हुनु पर्यो, चाहे कुलमानजी होस्।
बागडोर सम्हाल्नु पर्यो, नेतृत्व त लिनु पर्यो त। नेतृत्व नलिकन हुने भइदिएको भए 5 वर्षमा त्योभन्दा अगाडि गरेको भ्रष्टाचार स्वत निष्क्रिय हुने भनेर लिएर आएको दस्तावेज मात्र 21 सिटको दम्बले रोक्यो त, संसदमा पास हुन नदिएको हो त।
होइन, यतिखेर उहाँहरूको सम्झौता भनेको एउटा भिजनमा कसरी बनाउने, कसरी अगाडि जाने, कसरी मुलुकलाई समृद्धितिर लाने भन्ने खालको भिजनमा चाहिँ सम्झौता भएको देखिँदैन। खालि त्यो पदको लागि मात्र, त्यो पदमा छ के भन्ने कुरा हो क्या।
सुन्नुहोस् न, पहिलो चिज के हो भने नि, पहिलो चिज हामीले सबै कुरालाई सकारात्मक हेर्न जानेनौँ भने, हरेक कुरालाई नकारात्मक मात्रै लियौँ भने बिल्कुलै हामी हिजोको दल, हिजोका नेता, हिजोको अवस्थाभन्दा फरक हुँदैनौँ।
सर, सारा कुरालाई सकारात्मक लिने हो भने त हिजोको पार्टी पनि त सकारात्मकै लियौँ त।
कसरी सकारात्मक लिनुहुन्छ? हिजोकोलाई चाहिँ सकारात्मक लिने आधार बताइदिनुहोस् त।
उहाँहरूले पनि त केही न केही देशमा मुलुकमा योगदान त गरेको छ नि, छैन र?
सुन्नुहोस् न, आन्दोलन उहाँहरूलेसँग मैले पनि गरेँ, आन्दोलनमा म पनि उहाँहरूसँगै होमिएको हो।
तपाईँले यसो भन्दा कटाक्ष गर्दै गर्दाखेरि उहाँले गर्दै नगरेको त भन्न नमिल्ला नि।
सुन्नुहोस् न, विदेशबाट ऋण लिएर आएर ऋणमा बनाएको बाटोलाई तपाईँले गरे भन्नुहुन्छ? बाटो घर सँगसँगै जाने हो कि पानी घर सँगसँगै जाने हो कि बिजुली घर सँगसँगै एकपछि अर्काको परिपूरक हुन् कि?
अब बालनजी र रासोपा आउँदा पनि त उहाँहरूले पनि त विदेशैबाट अनुदान ल्याउने त होला नि त नि भने।
नल्याउन सकिँदैन, नल्याइकन पनि गर्न सकिन्छ। विचारको लडाइँलाई विकासको लडाइँतिर परिवर्तन गरौँ न।
त्यसो भन्दै गर्दा बालेन शाहजी त विध्वंसतिर मात्रै अगाडि छन् त अहिलेसम्म, डोजर चलाउने, आग लागि गर्ने।
विकासको लडाइँ के होइन। सुन्नुहोस् न, बालेन शाहले चलाउनु भएको डोजर हिजो कुनै दिन रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुँदाखेरि हामीले तयार गरेको पूर्व योजनामा डोजर त यसो गुडाइदिएका मात्रै हुन् बालेनले, बालेनको नाम किन लिइरहेको तिमीहरूले भनेर बोलेकी छिन्।
एकदम।
यसको मतलब सहरी विकास मन्त्रालयले, सहरी विकास प्राधिकरणले गरेर निर्णय कार्यान्वयन गर्नको लागि महानगरपालिकालाई दिने हो। त्यो दिएको निर्णयलाई कार्यान्वयन गर्ने काम महानगरपालिकाले, सम्बन्धित नगरपालिकाले गर्ने हो।
हजुर हजुर।
डोजरै चल्दाखेरि गोकर्णेश्वरको भित्ता महाकालबारीको छेउमा पनि चल्यो, टोखाको कुनामा पनि डोजर चल्यो,
माधव सर, यो त अब यो विध्वंसको कुरा मात्रै भयो।
मनराको भित्तामा पनि, सुन्नु सुन्नु एकछिन, मनराको भित्तामा पनि डोजर चल्यो। होइन, बालेनजी मनराका पनि मेयर हुन्, गोकर्णेश्वरका नि मेयर हुन्।
त्यो त सिको गरे नि, प्रभाव पर्यो क्या त्यो तपाईँको।
अनि रेणुले सुन हो, रेणुले उहाँ चाहिँ चितवनमा पनि डोजर चलाइदिन्।
तपाईँलाई लाग्ने जाडो नि मलाई पनि जाडो लाग्यो त हो नि त हो।
बालेन थिए त्यहाँ, डोजरको दोष किन बालेनलाई दिए?
अहिले त कुलमानजीलाई पनि उहाँले ट्रेन गराएर उता हेटाउँदा जोत्नुभयो।
सरी बास हाइवे पनि भत्काइदिए है कुलमानले। तुरुन्त 5-6 घन्टामा त 8 किलोमिटर बाटो बन्यो।
रातारात मान्छेलाई हो, सुतिरहेको मान्छे।
हिजो राजनीतिक आडमा लुटिएको ठाउँ खोसिएको है, फिर्ता गरेको थियो, त्यसमा अन्यथा नबुझिदिनु होला।
सर, संरचना कुराकानी गरौँ न, निर्माण कहाँ कहाँ भयो त?
बालेन जाउन्, सुन बस हुँदैछ, एकपछि अर्को हुँदैछ।
निर्माण चाहिँ गरिदिनुहोस् न, निर्माण गरिदिनुहोस् न।
जहाँ ध्वंसपछि निर्माण हुन्छ नि, पुनर्निर्माण, त्यसले पक्कै गति लिन्छ। अस्तव्यस्त सहर, अस्तव्यस्त बाटो, अस्तव्यस्त बस्तीलाई व्यवस्थिकरण गर्नु नराम्रो थियो र नराम्रो छ र नराम्रो हुन्छ र? पक्कै पनि बालेनलाई गाली गर्ने या त बालेनको विरोध गर्नेहरूले अबका दिनमा भावी प्रधानमन्त्री भएर बालेनले यो देशलाई आमूल परिवर्तन गर्दै देश र जनताको पक्षमा राम्रा निर्णय गर्छन्, गर्ने दिन आउँदैछ। त्यसपछि वाह बालेन भन्ने दिन पनि आउँछ भन्ने मैले बुझेको छु।
माधव सर, जस्तो भनौँ न चाहिँ अब जुन हिसाबले अघि हजुरले भन्नुभयो बाह्य शक्तिबाट अनुदान सहयोग चाहिँ नलिकन पनि हामी विकास गर्न सक्छौँ भन्ने खालको कुराकानी गर्नुभयो, स्रोत के छ, कहाँबाट ल्याउँछन् के स्रोत?
हजुर सुन्नुहोस् न, हामी 11 खर्ब चाहिँ रासो उठाउँछौँ, 13 खर्ब चाहिँ बजेट विनियोजन गर्छौँ।
2-3 खर्ब पैसा अपुग हुन्छ। त्यो कहाँबाट ल्याउने, यही हो नि त समस्या।
एकदम हो।
कुरो त त्यति मात्रै छ, अरू छैन।
11 खर्ब रुपियाँ चाहिँ तपाईँको करोड छ,
उठाउने हाम्रो सुन्नुहोस् न, यसो त्यो खर्च गर्ने पनि त लक्ष्य मात्रै हो नि त, बाध्यकारी होइन नि त।
त्यो लक्ष्य मात्रै होला नि त फेरि त।
अनि विकास बजेट हामी सधैँ ऋण ल्याउँछौँ। हामीले के गर्दैनौँ भने 11बाट बढाएर 13तिर जाने, 13लाई घटाएर 12तिर आउने चाहिँ किन सोच बनाउँदैनौँ
त्यो भएकोबाट संयोजन गर्ने।
एउटा। अनि अर्को चाहिँ के हो भने हामी 77 जिल्लाका नागरिक भन्ने, मैले जितेको मेरो जिल्लामा म पार्टीको ठुलो नेता या त म दलको ठुलो दलको चाहिँ मालिक, त्यस कारणले म छोटे राजाकामा सबैभन्दा धेरै बजेट लगेर फ्रिज गर्नुपर्छ। त्यो कन्सेप्टलाई चेन्ज गर्ने हो भने एकपछि अर्को स्वतस्फूर्त सहरीकरण हुँदै जाने गरी राजमार्ग बाहेक अन्य संरचनाहरूलाई व्यवस्थित गर्दै जाने हो भने विकासको मोडालिटी नै चेन्ज हुन्छ।
अहिले अघि सुरुको प्रसङ्गमा मैले अलिकति तपाईँलाई जोडेँ माधव सर, जस्तो भनौँ न रासोपाको भोलिको दिनमा चाहिँ आगामी चुनावमा म्यान्डेटरी भएर ठुलो बहुमत आउँदै गर्दा तपाईँले पीडितलाई चाहिँ अब न्याय दिने भन्ने कुराकानी गर्नुभएको थियो नि, सबभन्दा पहिलो शीर्षक नम्बर 1 मा जानेर न्यायालयले पनि उहाँलाई चाहिँ सूचना गरिसक्नु भएको छ सहकारी पीडितलाई चाहिँ सम्बोधन गर्ने भन्ने कुराहरू।
हजुर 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 हजुर
यो पक्षलाई रासोपाले कसरी अगाडि बढाउँछ?
हजुर। तपाईँ त चुनाव पछि जानुभयो।
यदि चुनाव हुँदा अथवा नहुँदा
हजुर हजुर, चुनाव पछि जानुभयो।
अहिले के पहल गर्नुहुन्छ तत्काललाई?
अहिलेदेखि नै जसले मान्नु न सुधीर बस्नेत
ओरिएन्टल सहकारीको चाहिँ
ओरिएन्टल सहकारी सबैभन्दा धेरै चर्चाको पात्र बनेका पात्र हो, ओरिएन्टलको पैसा तिर्न सुधीर बस्नेत तयार हुनुहुन्छ।
पहिलो पात्र हो।
उहाँले पटक पटक मिडियामा बोल्नुभएको छ, हामीले कोही मान्छे पठाएर भेट्दाखेरि बोल्नुभएको छ हो।
सुधीर बस्नेत जस्तो त अहिले त हजारौँ छन् नि त सर, एउटा मात्रै हो।
म एकछिन मैले एउटाको क्लियर गरौँ न, त्यसपछि म अरूको बुझाउँला। उहाँले के भन्दै हुनुहुन्छ भने सहकारी पीडित र मैले जसलाई पीडा दिएको छु उनीहरूलाई न्याय दिनको लागि मैले नै किनेको भौतिक सम्पत्ति बेचेर तिर्दिन पाउन, तिनीहरूको पैसा तिनीहरूलाई नै दिन्छु, सक्यो। किन बेच्न नदिएको? सुधीर बस्नेतले बेचेर जनताको पैसा तिर्यो भने अरू काङ्ग्रेस एमालेका नेता कार्यकर्ताले पनि बेचेर तिर्नुपर्छ, भए पो तिर्नु। अनि त्यसलाई ब्रान्ड कहाँ बनाइयो भनेर ल्याएर रविमा बनाइयो। रविलाई त ब्रान्ड बनायो,
सम्पत्ति बेचेर तिर्ने भनेपछि रविजीले नि सम्पत्ति जोड्नु भएको छ, त्यो बेचेर तिर्ने कुराकानी गर्नुभयो तपाईँले।
सबैको तिर्ने, यसको उसको भएन। रविले खाए रविको ने तिर्ने, छविले खाए छविको ने तिर्ने, जनताको पैसा तिर्नलाई के गरी तिर्ने होइन कि जो जो सञ्चालक छ उसको सम्पत्ति बेचेर तिर्ने।
त्यो त अहिले राज्यले त रोका गरिसकेको छ नि त त्यो कुराहरू।
त्यसपछि राज्यले रोका गरेर अर्का सम्पत्ति रोका गरेर राखेर अर्कालाई जोगी बनाएर राख्न पाइन्छ त? विधिको शासन
यो कुरामा त तपाईँको पनि यसमा विमति छ यो कुरामा।
सुन, विधिको शासन चलाउने हो भने र विधिको शासन कार्यान्वयन गर्ने हो भने सहकारी पीडितको पैसा सहकारी पीडितकै सम्पत्ति रोकेर बेचेर चाहिँ तिर्दिनुपर्छ।
लगभग
सबभन्दा पहिला
सहकारी पीडकको चाहिँ हो, पीडितकै रोका गर्दा त फेरि गाह्रो होला हो।
पीडकको बेचेर तिर्दिनुपर्छ।
के छ यो चाहिँ सहकारी पीडितहरूले आशा गर्न सकिन्छ
सहकारी पीडक सुन्नु न,
सर? एउटा राज्यको नीतिमै यहाँ समस्या छ के, मेन कुरो कसरी जाने कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने कुरै छ त।
हजुर, वो त कार्यकर्ता जोगाउनु पर्याबाट समस्या आएको हो नि नीतिमा, नत्र के को समस्या आउँछ?
फिर्ता गर्ने भए वे सजिलै छ उसो भए।
बस अनि मैले सहकारी सञ्चालक भएर बस्दा कमाइ कमाइन होइन, जनताको पैसा ल्याएँ कि ल्याइनँ भनेर चाहिँ हेर्ने हो कि? जनताको पैसा लिएर आएपछि त्यो सदुपयोग कहाँ गरेँ भनेर खोज्ने हो कि?
हजुरले यति मजाले व्याख्या गरिराख्दा नि अब हिजोको दिनमा चाहिँ ग्यालेक्सी 4K मा ल्याएको ऋण जुन छ त्यो ऋण सर्लक्क तिर्दिएको भए, त्यहाँको पक्षले पीडितलाई बाँडिदिएको भए, अलिकति सर मैले जोडेँ यहाँनिर, बाँडिदिएको भए रविजीको आजको यो दिन देख्न पर्दैन थियो होला नि त।
सुन्नुहोस् न, यदि हजुर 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 हो, तपाईँ अहिले आउनुभएको पोइन्टमा ग्यालेक्सी फोके दुईजनाको 50-50% सेयर,
होइन सर, 50 50 100 भयो।
सुन्नुहोस् म बुझाउँछु नि त, 50-50% सेयरको ग्यालेक्सी फोके, त्यो मध्ये छविलाल जोशीको 15% रवि लामिछानेलाई दिएको हो।
मालिक हजुर
35% छविलालले तिर्ने, 15% रविले तिर्नु पर्दा हो।
रविले तिर्ने हो।
त्यो कहाँ? कम्पनी ऐन अन्तर्गत कम्पनीमा। हामी कुरा कहाँ गर्दैछौँ? सहकारीमा। सहकारीको रवि सञ्चालक थिए थिएनन् भन्ने कुरामा हामी किन बहस गरिरहेछौँ?
तपाईँलाई म एउटा कुरा एउटा मात्रै नाजिर भनिदिन्छु आज, हेर्नुहोस् है।
भन्नुहोस् भन्नुहोस्।
सबभन्दा पहिलो कुरो अघि हजुरले चाहिँ अब सेयर धनीमा 15% रविजी स्वीकार्नुहुन्छ, यो हजुरलाई है क्लियर हुनुहुन्छ।
हजुर एकदम,
भनेपछि गोर्खा मिडिया जीबी छवि र रविको हो, यो पनि मान्नुहुन्छ।
हजुर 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 हो।
गोर्खा मिडियाले त ऋण लिएको छ नि त फेरि सहकारीसँग।
अनि म फेरि तपाईँलाई त्यही कुरा भनिसकेँ।
सहकारी गोर्खा मिडिया, यहाँ सुन्नुहोस्, गोर्खा मिडिया सेयर धनी हो त्यो सहकारीको, यो मान्नुहुन्छ नि होइन?
हजुर हजुर।
भनिसकेपछि तपाईँको गोर्खा मिडिया सेयर धनी हो भने त रविजी पनि त सेयर धनी भयो नि त।
रविजीले फिर्ता गरेको कुरा चाहिँ मिडियाबाजी गर्नु भएन।
फिर्ता पछि आयो सर, फिर्ता आयो।
सुन्नुहोस् ल, मैले स्वीकारेँ त।
यो त विष्णु, मैले अस्ति तपाईँलाई भने विष्णु पौडेलले गरे जस्तो कुरा भयो क्या।
सुन्नु सुन्नु, तपाईँलाई अहिले यो कुरा भनिसकेँ त मैले भने कम्पनी ऐनको अन्तर्गत चाहिँ नि रवि 15%को चाहिँ लिनुपर्छ, तिर्नुपर्छ र तिराउनुपर्छ भन्नेमा मैले कहिले विरोध गरेको छु?
त्यसमा छैन
अनि सहकारीको मुद्दा किन चलायो त?
त, सहकारीको त उहाँ ऋणी भयो नि त।
कहाँ हो, कहाँ हो?